यदि तपाईँ अहिले टुक्रिएको हृदय लिएर यो सन्देश सुन्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न। म बुझ्छु जीवन कहिलेकाहीँ यति कठिन लाग्छ कि निस्सासिएको अनुभव हुन्छ। मनमा असम्य पीडा हुन्छ, आँखा आँसुमा डुबेको हुन्छ र आशाको कुनै झिनो किरण पनि देखिँदैन। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँको सबैभन्दा अँध्यारो क्षणमा पनि तपाईँको साथमा हुनुहुन्छ। टुक्रिएको हुनु कमजोर हुनु होइन। टुक्रिएको हुनु भनेको जीवनले तपाईँलाई पराजित गर्यो भनेको पनि होइन। बरु टुक्रिएको हृदय भनेको परमेश्वरको प्रेम पाउनका लागि खुला ढोका हो। भजन सङ्ग्रह 34:18 भनिएको छ, परमप्रभु टुक्रिएको मन भएका मानिसहरूको नजिक हुनुहुन्छ, आत्मा चुडिएका मानिसहरूलाई उहाँले बचाउनुहुन्छ। जब तपाईँको हृदय टुक्रिन्छ, जब तपाईँ आँसुमा डुब्नुहुन्छ, तब परमेश्वर झनै तपाईँको नजिक हुनुहुन्छ। उहाँलाई थाहा छ तपाईँको पीडा, तपाईँको सङ्घर्ष र तपाईँको एक्लोपन। पवित्र बाइबलमा हामीले पाउँछौँ, युसुफ आफ्नो भाइहरूद्वारा बेचिएको थियो, पत्रुसले येशूलाई अस्वीकार गरेका थिए, दाउदले धेरै दुःखहरू भोगेका थिए। तर उनीहरू सबैको जीवनमा एउटा समान कुरो थियो, उनीहरूको टुक्रिएकोपनमा परमेश्वरको योजना लुकेको। प्रियजनहरू, तपाईँको जीवनको यो टुक्रिएको क्षण नै परमेश्वरले तपाईँलाई नयाँ बनाउने अवसर हो, किनकि उहाँ जान्नुहुन्छ कि त्यही टुक्रिएको ठाउँबाट उहाँको सबैभन्दा महान काम सुरु हुनेछ। तपाईँहरूलाई हानि पुर्याउन गरिएको कुरा परमेश्वरले तपाईँहरूकै हितमा बदल्नुहुन्छ। उत्पत्ति 50:20। हो, पीडा सहन गाह्रो छ, तर सम्झनुहोस्, तपाईँको आँसुहरू खेर जाने छैन। परमेश्वरले तपाईँको प्रत्येक आँसुको कदर गर्नुहुन्छ र उहाँले तपाईँलाई तपाईँको समशक्तिले भ्याउन नसकिने आनन्दले भरिपूर्ण बनाउनुहुन्छ। यदि तपाईँ अहिले ध्वस्त हुनुहुन्छ, आशाविहीन बन्नु भइसकेको छ भने जान्नुहोस्, उहाँले तपाईँलाई फेरि पनि उठाउन, फेरि पनि नयाँ कुराहरूमा डोर्याउन तयार हुनुहुन्छ। उहाँले तपाईँको हरेक चिच्याहट सुन्नुभएको छ, हरेक प्रार्थनालाई सुन्नुभएको छ। जब तपाईँलाई लाग्छ कि अब म सक्दिनँ, त्यो क्षण नै परमेश्वरको शक्ति तपाईँमा प्रकट हुन्छ। मेरो अनुग्रह तिमीलाई पर्याप्त छ, किनभने मेरो शक्ति कमजोरीमा नै सिद्ध हुन्छ। दोस्रो कोरिन्थी 12:9। जब तपाईँको टुक्रिएको जीवनलाई उहाँले पूर्ण बनाउनुहुन्छ, त्यो प्रेम र करुणाको कथा अरूका लागि प्रेरणादायक बन्नेछ। प्रियहरू, जीवनका घाउहरूलाई लुकाउने प्रयास नगर्नुहोस्, तिनीहरूलाई परमेश्वरको हातमा सुम्पिदिनुहोस्। उहाँले ती घाउहरूलाई निको पार्नुहुन्छ र तपाईँलाई अझ बलियो बनाउनुहुन्छ। याद गर्नुहोस्, सुनलाई पनि आगोमा पोलिन्छ, तर त्यसपछि मात्र त्यो अझ शुद्ध र बहुमूल्य बन्छ। तपाईँ पनि यही प्रक्रिया हुँदै गइराख्नु भएको छ। हो, टुक्रिएको हृदयलाई लिएर हाँस्नु गाह्रो हुन्छ, तर परमेश्वरको प्रतिज्ञा छ, म तिमीलाई कहिले छोड्दिन र तिमीलाई कहिले त्याग्दिन। हिब्रू 13:5।
जब सबैले तपाईँलाई छोड्लान्, आफ्नै प्रियजनले पनि तपाईँलाई त्याग्लान्, त्यही बेला उहाँले तपाईँलाई समातिरहनु भएको हुन्छ। उहाँले तपाईँलाई यस पीडाबाट निकाल्नुहुन्छ र तपाईँको जीवनलाई आफ्नो महिमा झल्काउने आशिषमा परिणत गर्नुहुन्छ। विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस् र